हेलो साथीहरू, welcome to my channel. I hope हजुरहरू सबैजना सन्चै हुनुहुन्छ होला। म पनि एकदम ठिक छु। र आज चाहिँ म यस भिडियोमा यो 2025मा क्रोएसियन सरकारले चाहिँ फरेनर वर्कर सम्बन्धी चाहिँ के के नियमहरू चाहिँ ल्याएको थियो र के के नियमहरू चाहिँ यो लागू भइसक्यो र कुन कुन नियमहरू चाहिँ लागू भएको छैन भनेर हजुरहरूसँग म सेयर गर्न गइरहेको छु। यदि तपाईँहरू पनि क्रोएसियामा आउने सोचमा हुनुहुन्छ अथवा क्रोएसियामै हुनुहुन्छ भने आजको यस भिडियो चाहिँ धेरै इन्फर्मेटिभ हुनसक्छ, त्यसैले भिडियोमा अन्तिमसम्म रहनुहोला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नुहोला है त। र क्रोएसियन सरकारले चाहिँ 2025मा धेरै नयाँ नियमहरू चाहिँ ल्याएको थियो फरेनर वर्कर सम्बन्धी चाहिँ। र जसमध्ये पहिलो नियम रहेको थियो यो विदेशीहरूलाई चाहिँ यो वर्क पर्मिट चाहिँ 1 वर्षबाट बढाएर 3 वर्षसम्म दिने भन्ने नयाँ नियम ल्याएको थियो। र यो चाहिँ दिइसकेको छ है अहिले होइन। धेरैजना साथीहरूको चाहिँ 3 वर्षको यो पर्मिट आउन पनि थालेको छ होइन। र यो नियम चाहिँ लागू भइसकेको छ। र यो सिजनल कामको हकमा पनि पहिला चाहिँ 6 महिनाको मात्रै दिन्थ्यो र अहिले चाहिँ यो नियमले चाहिँ 9 महिनासम्म दिने भन्ने नयाँ नियम आएकोले गर्दा यो पनि धेरैजना साथीहरूको चाहिँ अहिले 9 महिनासम्मको पर्मिट आउन थालेको छ। र त्यसै गरेर अर्को नियम भनेको यो EU blue कार्डको अवधि सम्बन्धी पनि ल्याएको थियो यो होइन। यो चाहिँ पहिला 2 वर्षको मात्रै दिन्थ्यो भने अहिले पछिल्लो चाहिँ यो नयाँ नियमले चाहिँ 4 वर्षसम्म चाहिँ दिने यो EU blue कार्डलाई पनि होइन, वर्क पर्मिट चाहिँ 4 वर्षसम्म दिने भनेर नयाँ नियम आएको थियो। र यो EU blue card भनेको चाहिँ नर्मल्ली यो IT सम्बन्धी काम गर्नेहरूको लागि हो स्पेसली होइन। र यो सम्बन्धी चाहिँ मैले छुट्टै भिडियो बनाएर मैले लगाइसकेको छु, हजुर मेरो प्रोफाइलमा गएर हेर्न पनि सक्नुहुन्छ होइन। यो चाहिँ EU भनेको चाहिँ स्पेसल IT सम्बन्धी काम गर्ने साथीहरूको लागि हो। यो चाहिँ अहिले 4 वर्षसम्मको चाहिँ वर्क पर्मिट उहाँहरूले चाहिँ पाउनुहुन्छ। र त्यसै गरेर अर्को नियम चेन्ज गर्ने भनेको चाहिँ चेन्ज भएको भनेको यो जति पनि काम गुम्ने साथीहरू हुनुहुन्छ होइन, उहाँहरूले चाहिँ 60 दिनभित्रमा चाहिँ मस्ट काम खोजेर गर्नैपर्छ होइन, नत्र चाहिँ डिपोर्ट हुन्छ अथवा केही कारबाही जरिवाना हुन्छ भनेर चाहिँ नयाँ नियमहरू ल्याएको थियो। र यो पनि अहिले पछिल्लो समयमा धेरैजना साथीहरूको केसमा पनि यस्तो भइरहेछ है। जति पनि साथीहरूको चाहिँ काम गुमिरहेछ होइन, काम छैन, उहाँहरूले 60 दिनभित्रमा चाहिँ मस्ट काम खोज्नै पर्छ। यो चाहिँ 2025मा आएको नियम हो र यो चाहिँ लागू भइसकेको छ है यो चाहिँ है। त्यो भएर गर्दा अलिकति समस्या पनि छ पछिल्लो समयमा काम गुम्ने साथीहरूलाई। र त्यसै गरेर अर्को नयाँ नियम आएको भनेको इक्वल पे रुल भन्ने पनि आएको थियो है। यो भनेको चाहिँ यो यताको क्रोएसियनहरूको र जति पनि विदेशी वर्करहरू हुन्छ उहाँहरूको सबैको चाहिँ स्यालेरी चाहिँ इक्वल हुने, कोहीको तल कोहीको माथि त्यस्तो चाहिँ नहुने होइन, जति पनि स्यालेरी हुन्छ सबैको चाहिँ इक्वल स्यालेरी हुनुपर्छ भन्ने एउटा नियम पनि ल्याएको थियो। र अर्को नियम भनेको यो अवैध रोजगार नगर्ने, जति पनि साथीहरूको डकुमेन्टहरू छैन होइन, त्यस्तो टिआरसीहरू केही बनिएको छैन, उहाँहरूले चाहिँ अब उहाँहरूलाई चाहिँ कुनै पनि कम्पनीले चाहिँ काम गर्नु दिनु मिल्दैन, काममा लगाउनु मिल्दैन भन्ने नियम पनि ल्याएको थियो। डकुमेन्ट बिना चाहिँ केही पनि गर्नु पाउँदैन भन्ने नियम पनि ल्याएको थियो है। र अर्को भनेको यो चाहिँ एजेन्सीहरूलाई स्पेसल होइन, एजेन्सीहरूले चाहिँ कुनै पनि कामदारलाई काम लाउनुभन्दा पहिला चाहिँ त्यो कामदारको बेसिक स्यालेरी बराबर चाहिँ डिपोजिट जस्तै गरेर सरकारलाई चाहिँ केही पे गर्नुपर्छ अनि मात्रै कामहरू लाउनु पाउने भन्ने नियम पनि ल्याएको थियो यो चाहिँ एजेन्सीहरूलाई। र त्यसै गरेर अर्को नियम भनेको जति पनि यो कुक एसिस्टेन्ट हुनुहुन्छ, वेटरहरू हुनुहुन्छ, उहाँहरूलाई चाहिँ यो अनुभव अथवा योग्यताको प्रमाणपत्र चाहिँ आवश्यक पर्दैन भन्ने नियम पनि आएको थियो। यो चाहिँ जोसुकैले पनि गर्न सक्नुहुन्छ। यो चाहिँ यदि तपाईँ गर्न चाहनुहुन्छ भने चाहिँ कुक एसिस्टेन्ट वेटरहरू चाहिँ जसले पनि गर्न सक्नुहुन्छ भन्ने नियम पनि ल्याएको थियो। र त्यसै गरेर अर्को नियम चाहिँ यो गैर कानुनी रोजगार दिने होइन, यो नियोक्ताकर्ता अर्थात् एजेन्सीहरूलाई चाहिँ यो जति पनि जोसँग चाहिँ डकुमेन्टहरू छैन उहाँहरूलाई चाहिँ अब काममा लगाउने होइन, कम्पनीमा राख्ने त्यस्तो गरेको छ भने चाहिँ होइन, त्यो एजेन्सीहरू अथवा कम्पनी चाहिँ ब्ल्याक लिस्टमा पर्न सक्ने सम्भावना चाहिँ हुन्छ भन्ने नियम पनि ल्याएको थियो है। यो चाहिँ 2025मा ल्याएको क्रोएसियन सरकारले ल्याएको नियमहरू हो। र त्यसै गरेर अब अरू अरू पनि धेरै यो नियमहरू चाहिँ ल्याएको थिएँ, ल्याउन चाहिँ होइन। मैले चाहिँ जस्ट अब भिडियो पनि लामो भइसक्यो होइन, जस्ट मैले यो 9-10 वटा चाहिँ जस्ट मैले इम्पोर्टेन्ट इम्पोर्टेन्ट चाहिँ भने, तर यो धेरै अरू अरू पनि धेरै ल्याएको छ, हजुर आफै पनि पढ्न सक्नुहुन्छ। यो क्रोएसियन 2025मा चाहिँ क्रोएसियन सरकारले के के नियमहरू ल्याएको थियो भनेर गुगलमा सर्च गरेर हजुर पढ्न सक्नुहुन्छ। यो चाहिँ धेरै नियमहरू ल्याएको छ है। र इम्पोर्टेन्ट भनेको चाहिँ यो नियमहरू ल्याएको छ, धेरै नियमहरू चाहिँ यो लागू पनि भइसकेको छ है र पछिल्लो समयमा। ल त साथीहरू, कुरा चाहिँ यस्तै हो होइन। अब 2025मा चाहिँ यो नियमहरू ल्याएको थियो क्रोएसियन सरकारले फरेनर वर्कर सम्बन्धी। अब 2026मा चाहिँ कस्तो नियम आउने हो त्यो चाहिँ थाहा छैन होइन, अब हेरौँ।
र आजको यस मेरो भिडियो चाहिँ हजुरहरूलाई यदि इन्फर्मेटिभ लाग्यो भने भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई पनि सेयर गरिदिनु होला। र यदि हजुरहरू मेरो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब पनि गर्नु होला है त। Okay, see you next video, bye.